आजको दिनमा आउँदै गर्दाखेरि त तपाईँले त्यही सशक्तिकरण केन्द्रबाट सिकेका कुराहरूलाई आफ्नो संस्थामा ल्याउनु भयो। त्यस पछाडि त्यहाँनिर अहिले त धेरैजनालाई रोजगारी पनि दिइराख्नु भएको छ। अहिले कतिजना काम गर्नुहुन्छ तपाईँसँग?
पहिला चाहिँ हामीले ट्रेनिङ बेस गरेर काम गरे हो। लगभग मैले चाहिँ 18,000भन्दा बढीलाई बहिनीहरूलाई सिप सिकाएर पठाएको छु। त्यो सिप सिकेको दिदीबहिनीहरू चाहिँ सबैले आफ्नो खुट्टा उभिन सक्ने चाहिँ हुँदैन, होइन? कोही बाहिर गएर काम गर्नु सक्ने हुन्छ, कोही गर्नु नसक्ने हुन्छ। जसलाई अप्ठ्यारो परेको छ नि उहाँहरूलाई मात्रै मैले काम दिएको हो। सुरुमा त मैले 3 जनाबाट सुरु गरेको हो। पछि गएर हामी कहाँ चाहिँ लगभग कोभिडभन्दा अगाडि त लगभग 600 नजिक नजिकै थियो। अहिले कोभिडले गर्दा अलिकति हामी पछाडि पऱ्यौँ। महिलाहरूले गर्नु नसक्ने चाहिँ होइन, दिदीबहिनीहरूले चाहिँ हिम्मत पनि छ।
होइन, धेरैजना त्यसो भए अहिले कार्यरत हुनुहुन्छ। हजुर
उहाँहरूलाई चाहिँ एउटा हौसला दियो भने गर्न सक्ने चाहिँ दिदीबहिनीमा छ, आँट भरोसा चाहिँ छ।
हजुर। अघि तपाईँले पनि भन्नुभयो त्यो बेलामा म चाहिँ गाउँ गाउँमा गएर काम गर्दै गर्दा सिप सिकाउँदै गर्दाखेरि चाहिँ अवस्था अप्ठ्यारो थियो, अहिलेको जस्तो थिएन भन्दै गर्दाखेरि त्यति बेला त तपाईँहरू महिलाहरूलाई त्यो किचनबाट बाहिर निकालेर सिप सिक्नुपर्छ सिकाउनको लागि हिँड्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई घर बाहिर निकाल्न, ट्रेनिङ सेन्टरसम्म ल्याउन कस्तो खालको चाहिँ कस्तो खालको सिचुएसनहरू हुन्थ्यो, कस्तो खालको चाहिँ गाउँहरूमा जाँदाखेरि कस्तो खालको अनुभवहरू बटुल्नु भयो त्यति बेला?
त्यति बेला चाहिँ अलिकति अप्ठ्यारो चाहिँ त थियो, तर सबभन्दा ठुलो चाहिँ हामी आफू पनि राम्रो हुनुपर्छ। त्यो गाउँको मान्छेको माहौलहरू उहाँहरूसँग विश्वास जित्नुपर्छ, उहाँहरूको अभिभावकहरूसँग। त्यति बेला गाउँमा प्रधान पञ्चहरू हुन्थे, उहाँहरूसँग समन्वय राखेर हामी यस्तो काममा आएको, उहाँहरू दिदीबहिनीहरूले पठाइदिनुहोस् भनेर यसरी हामीले ल्याएको हो। अब त्यो ल्याउँदाखेरि हामीसँग ग्रुपमा बस्दाखेरि दिदीबहिनीहरूलाई धेरै समस्याहरू चाहिँ छ। नानीहरू धेरै पाएको भए पनि पाए तापनि अब परिवारले स्वीकृति नदिने, परिवार नियोजनहरूको कुराहरू नसिकाइदिने, होइन, जान नदिने, त्यस्तोहरू पनि थियो। उहाँहरूलाई कमसेकम आइरन ट्याब्लेटहरू पनि नखाने दिदीबहिनीहरू पनि थिए त्यति बेलाको, होइन। नानीहरू घरमै डेलिभरी गराउने, हामी त्यस्तो कुराहरू पनि उहाँहरूलाई हामी बताइदिन्थ्यौँ। हस्पिटल भनेको यस्तो चिज हो, तपाईँहरूलाई राम्रो हुन्छ भन्ने कुराहरू। सबै नानी एकैचोटि सजिलो गरेर डेलिभरी हुँदैन, घरमा धेरै दिदीबहिनीहरू बितेको अवस्था छ। यो चाहिँ हामीले गर्नुपर्छ। यो एउटा सिपको माध्यममा हामीले धेरै कुराहरू सिकाउँथ्यौँ। घर परिवारमा कसैले अंश नदिएको होस्, त्यसले एकैचोटि तेरो ससुराले यसो गरेछ, श्रीमानले यसो गरेछ, अंश ल्याऊ भने त हामीलाई कुट्न आउँछ नि गाउँमा। एकैचोटि उहाँहरूको माध्यममा गएर बिस्तारै तपाईँहरू यस्तो अप्ठ्यारो छ भने यस्तो कुराहरू पनि छ है भनेर उहाँहरूलाई यस्तो ज्ञानहरू पनि हामीले दिन्थ्यौँ।
भनेपछि सिप सिकाउने माध्यमले अरू धेरै कुराहरू पनि सिकाउनुहुन्थ्यो।
माध्यम अरू चिजहरू पनि हामी धेरै उहाँहरूलाई बच्चाहरू पढाउनुपर्छ, बच्चाहरूको भविष्य राम्रो हुन्छ, छोरा र छोरी एउटै हो, फरक होइन भन्ने कुराहरू हामीले बताइदिने, कार्यक्रम गर्ने, त्यो हातमा सियो धागो पनि खेलाउँदै गर्ने, अरू कुराहरू पनि गर्दै गर्ने।
जनचेतनामूलक कार्यक्रम पनि हुन्थ्यो त्यसो भए।
अब कसैले घाउै भए पनि हस्पिटल नजाने, होइन, घरमै ट्रिटमेन्ट गर्छ नि, त्यो गर्नुहुन्न है, इन्फेक्सन हुन्छ, यस्तो हुन्छ, त्यहाँ जानुहोस् न भन्ने त्यस्तो सानो सानो ज्ञानहरू पनि हामी दिदीबहिनीलाई दिने गर्थ्यौँ।